जब तपाईँले नि तुलना गर्नुहुन्छ, कम्पेयर गर्नुहुन्छ नि, तपाईँको पर्सनालिटीमा ड्यामेज हुन्छ। तपाईँले आफूलाई मन पराउनुहुन्न। जब तपाईँले आफूलाई मन पराउनुहुन्न नि, तपाईँको काम राम्रो हुँदैन, तपाईँको कन्फिडेन्स लेभल राम्रो हुँदैन। सानो सानो कुरामा तपाईँ झर्किनुहुन्छ, तपाईँलाई लाज लाग्छ, तपाईँमा आत्मविश्वास हुँदैन, अगाडि बढ्नु मन लाग्दैन, डर लाग्छ, काम्नु मन लाग्छ, आँट आउँदैन। किनभने कम्प्यारिजन गरेर तपाईँले देख्नुहुन्छ अरू चाहिँ राम्रो, आफू चाहिँ नराम्रो, अरू चाहिँ बुद्धिमान, आफू चाहिँ मूर्ख, अरू चाहिँ धनी, आफू चाहिँ गरिब, अरूको भविष्य उज्जवल, आफ्नो चाहिँ बिग्रेको देख्नुहुन्छ। त्यही कारणले गर्दाखेरि कम्पेयर नगर्नुहोस्, आफूले आफूलाई मन पराउनुहोस्। यदि तपाईँले कम्पेयर गर्नुहुन्छ भने नि तपाईँले आफ्नो बेइज्जत गर्दै हुनुहुन्छ, आफ्नो आफैले अपमान गर्दै हुनुहुन्छ। जब पहिला सन्तुष्टता आफूबाट सुरु हुन्छ नि, जब कन्फिडेन्स आफूमै सुरु हुन्छ नि, तब मात्र सुन्नुहोस्, भविष्यले तपाईँलाई पछ्याइदिन्छ। जब तपाईँ आफैमा सेटिस्फाई हुनुहुन्छ नि, जब तपाईँले आफूलाई नै मन पराउनुहुन्छ नि, तब मात्र अरूले तपाईँलाई मन पराउँछ। जब तपाईँले आफ्नो इज्जत गर्नुहुन्छ नि, तब मात्र अरूले तपाईँको इज्जत गर्छ। तर तपाईँ आफैले नै आफूलाई अपमान गर्यो भने नि अरूले तपाईँलाई कहिले पनि आदर गर्दैन, तपाईँलाई पनि अपमान गरिरहेको हुन्छ।